नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवड़ाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले कुनै संरचना प्रभावित नहुने स्पष्ट पार्नुभयो। थिङ्क ट्याङ्क खास नीति तयार गर्न विज्ञ समूह बनाउने प्रस्ताव मात्र भएको भन्दै उहाँले त्यसको प्रयोजन सकिएपछि औचित्य रहेर सरकारले निरन्तरता दिन सक्ने नसक्ने निर्णय लिने जिकिर पनि गर्नुभयो। खतिवड़ाले संघीय सरकारले ल्याएको 13 खर्ब 15 अर्ब 16 करोड रुपियाँको बजेट सानो नभएको पनि बताउनुभयो। श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ पुगेको छ। सरकारवाला निकाय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच भएको वार्तामा विद्यमान 9,500 रुपियाँमा 3,750 रुपियाँ थप गरी न्यूनतम पारिश्रमिक निर्धारण गर्ने सहमति जुटेको हो। सरकारी निकाय तथा श्रमिकका प्रतिनिधिले 15,000 रुपियाँभन्दा कम तलब नहुने अडान राखेका थिए भने व्यवसायीका प्रतिनिधिहरू 12,500 रुपियाँसम्म दिन तयार भएका थिए। आन्तरिक राजस्व कार्यालय भरतपुरले लामो समयदेखि कर नतिर्ने 52 व्यवसायी फर्मको कारोबार रोक्का गर्ने भएको छ। 5 वर्षभन्दा बढी समयदेखि सम्पर्कमा नरहेका फर्मको कारोबार रोक्का गर्न लागेको कार्यालयका प्रमुख थानप्रसाद पुङ्गानीले बताउनुभयो। कार्यालयले केही समयअघि सम्पर्कमा नरहेका 55 व्यवसायीको नाम सार्वजनिक गरेको थियो। दुर्गम तथा पहाडी जिल्लामा थप खाद्यान्न ढुवानी गर्न अर्थ मन्त्रालयले 7 करोड रुपियाँ स्वीकृत गरेको छ। अर्थ मन्त्रालयले 13,005 क्विन्टल थप चामल ढुवानीका लागि 7 करोड 27 लाख रुपियाँ स्वीकृत गरेको हो। खाद्यान्न अपुग भएका जिल्लाबाट माग भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले थप कोटाका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको थियो। सोही अनुसार अर्थले रकम निकासाको स्वीकृति दिएको हो। मुगु, कालीकोट, रुकुम पश्चिम, हुम्ला र डोल्पामा थप खाद्यान्न ढुवानी गर्न सो रकम स्वीकृत भएको मन्त्रालयले जनाएको छ। नेपाल वायुसेवा निगमले जापानको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना जहाजका लागि ग्राउन्ड ह्यान्डलिङ सेवा उपलब्ध गराउन सार्वजनिक प्रस्ताव आह्वान गरेको छ। निगमले ग्राउन्ड ह्यान्डलिङसँगै त्यहाँ जहाज मर्मत र इन्जिनियरिङ सेवा समेत उपलब्ध गराउने गरी आइतबार सार्वजनिक प्रस्ताव आह्वान गरेको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।